भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्। भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। आउँदै गरेको निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ कि रुख लिएर आउँछ भन्ने म पनि अलमलमा परेको छु। फेरि मुखै लिएर आयो भने कस्तो मुख लिएर आउला, भाउजूको कतापट्टिको मुख लिएर कतापट्टिबाट देखाउला, त्यो अस्तिकै मुख लिएर आउला कि उपचार पछिको प्लास्टिक सर्जरीको मुख लिएर आउला कि रुख लिएर आउला कि उत्तानो परेको जरा लिएर आउला कि गगनजीले फेरि कपडमा उभिएर के भन्नु होला, म बडो अलमलमा परेको छु। हाम्रो दाइ भाउजू घरमा भेटिएको पैसा होइन भन्नु बाहेक केही छ काङ्ग्रेससँग? एमाले के लिएर आउला भनेर म यसो देखिरहेको छु भने होइन। फेरि चुनावमा फेरि आयो भने फेरि त्यो आउन सक्छ। भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस् भन्दै फेरि एमालेहरू गीत गाउन आउन सक्छन्। फेरि होइन, काङ्ग्रेसहरू फेरि त्यही ऊ आयो भने चाहिँ भोट कसलाई हरियो रुखमा दिनुहोस् भन्दै फेरि काङ्ग्रेस आउन सक्छन्। त्यति बेला चाहिँ जनता सचेत हुनुपर्छ र भन्नुपर्ने कुरा यति छ, भोट कसलाई हरियो रुखमा दिनुहोस् भनेर आउँदै गर्दा भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। देशलाई फेरि पनि यो गुमराहमा पार्नु हुँदैन। फनक फनक घुमाइ घुमाइ दिनुहोस्, फेरि फनक्क घुमेर दिनुहोस्, एकचोटि फेरि मुखमै दिनुहोस्। यो कुरामा सचेत हुन जरुरी छ। अब यो भने बापत हामीले के गुमाउनुपर्छ भने हामी तयार छौँ। फेरि यो भन्दै जाँदा दुई चारजना फुस्टाहरू फेरि हामीलाई कमेन्ट गरेर देख्छु यसको कहाँ हो के हो भन्ने कुरा, यसमा फेरि हामी क्लियर छौँ। फेरि तिम्रा बासँग त लडेर आएको मान्छे हो हामी, तिम्रा बालाई उत्तानो पारेर घोप्टो पारेर लहटेर आएको मान्छे हो भने फुस्टाहरूले न्युन हो तिमीले। यो विषयमा हामी क्लियर छौँ। फेरि यो विषयमा मान्छेहरू हामीलाई कहीँ कतै धम्काउने थर्काउने जस्तो दुई चारजना मान्छेहरू जाने, हाम्रो अफिस घेर्ने यतापट्टि उतापट्टि, मैले पनि केटाहरूलाई हेर्दै यसको पनि पत्ता लगाएको, यसको पनि हेर भाइ तेरो पो जान्छ, तेरो फुली जाला, तेरो पद जाला, तेरो हामी त के, हामी त सकेर बसेको मान्छे, खरानी भएर जोगी भएर हिँडेको मान्छे, हाम्रो के सकिन्छ यसमा? यसमा सकिनेवाला केही पनि छैन। त्यसैले गर्दा नयाँ युवा पुस्ताले एउटा तयारी गरौँ। आउँदै गरेर यो एउटा तयारी गर्ने कुरा, आज नेतृत्व गर्ने कुरा यो ठिक छ, फेरि यसलाई पनि गरौँ, यो बन्दै जाउँ, नेतृत्व गर्दै लिएर जाउँ, एउटा नेतृत्व विकास गर्दै लिएर जाउँ, यसलाई बाहिर लिएर जाउँ, यसलाई अझै मजबुत बनाउँदै लिएर जाउँ। समग्र कर्णालीको सन्दर्भमा पनि त्यहाँका नेताहरू गतिलो नहुँदा आज यो हालत भएको हो नि। काङ्ग्रेसको आज चाहिँ कार्यवाहक सभापति सुर्खेत हुनुहुन्छ, उहाँ 48 सालमा ज्ञानेन्द्रजी हामीहरू सानसानो भर भर जन्मेको बेला चाहिँ उहाँ सांसद हुनुहुन्थ्यो। 8 र 4 र 8 48मा सुरु भएकाहरू 8 र 4 84 भएर यो समय उल्टिसक्यो, ती अझ ठिङ्गै सिँगै मै हुँ भनेर हुम्म परेर बसेका छन्। पनि कर्णालीबाट योभन्दा पहिला पनि यस्ता नेताहरू आए कि सबैभन्दा ठुलो मुद्दा नै भ्रष्टाचारको मुद्दा कर्णाली उहाँको भन्दा अझै माथिल्लोपट्टिको एकजना मान्यजीलाई लाग्यो मुद्दा पनि। अब त्यो प्लेनमा चढ्दाखेरि प्लेनको चक्लेट खाने हो, वाइन खाने हो, त्यहाँभित्र दिएका खाने हो, प्लेनै खाने त होइन नि त, सिँगै प्लेनै निल्ने त होइन, त्यो पनि व्हाइट बडी नै निल्ने त होइन नि त। सर्लक्कै उहाँले चपाएर निल्नुभयो कि वा झोल थियो कि कसरी निल्नुभयो, खानापछि खानुभयो कि खानाभन्दा पहिले खानुभयो कि कसरी कुन सुझावमा खानुभयो थाहा भएन। यति भ्रष्टहरू आए त्यो कर्णालीबाट यो उसमा चाहिँ योभन्दा पहिलाको नाममा चाहिँ। त्यसैले गर्दा मैले फेरि पनि तपाईँहरूलाई स्पष्ट रूपमा अपिल गर्ने कुरा के हो भने आउँदै गरेको निर्वाचनमा सुशासनको पक्षधरहरू एक ठाउँमा उभिन जरुरी छ, परिवर्तनको पक्षधरहरू एक ठाउँमा उभिन जरुरी छ। अपग्रेडेड आइफोन 16 17 प्रो म्याक्सवाला यो कर्णाली टिम जे छ नि, हामीलाई पहिला चिठी नदेखेका ठाउँका मान्छे फोनै नदेखेका क्या अरे आएका छन्, खाएका छन् कि छैनन्, क्या गरेका छन्, सुतेका छन् कि छैनन्, यो जे खालको एउटा सङ्कुचित सोचाइ छ योभन्दा माथि आउने सन्दर्भमा चाहिँ तयारी गरौँ। मैले भाषण गरिनँ, केही मनका कुरा एउटा चाहिँ राख्ने मौका दिनुभयो। अब ज्ञानेन्द्रजीलाई देख्दा चाहिँ बडो खुसी लाग्छ मलाई। फेरि विद्रोही मान्छेहरू देख्दा हाम्रो एउटा रुट मिलेको थिएन, उहाँ कर्णालीबाट बग्नु भएको थियो, म भेरीबाट बगेँ। आज चिसापानीमा जाँदै गर्दाखेरि चाहिँ एउटा भेट्ने चाहिँ एउटा मौका मिल्यो। हामी बगिरहेको थियौँ भने मलाई त्यो थाहा थियो, स्वभावको हिसाबले, चित्रको हिसाबले, चरित्रको हिसाबले हामी भेट्न बित्तिकै मिल्छौँ भन्ने कुरामा चाहिँ मलाई बडो, म व्यक्तिगत रूपमा उहाँको एउटा प्रशंसक पनि हो। यतिको दमदार मान्छेहरू चाहिँ कर्णालीलाई चाहिएको छ। फेरि अलिकति दम भएको मान्छेहरू चाहिँ चाहिएको छ, यिनीहरूले टेढेका छैनन्, यिनीहरूलाई अलिकति टेर्न लगाइदिने मान्छेहरू चाहिँ यसमा चाहिएको छ। बाँकी विचार सिद्धान्तहरूको बारेमा छलफल गर्न सकिन्छ। तपाईँहरूसँग एउटा नजिकबाट भेट्ने, मैले फेरि पनि भने तपाईँहरू सबैलाई म कुनै पनि रूपमा जातीय रूपमा समाजलाई भड्काउन हिँडेको मान्छे होइन, हिजो पनि होइन, आज पनि होइन र भोलि पनि होइन। तर तपाईँहरूलाई एउटै मलाई अपिल के छ भने जातीय रूपमा जे समाजमा जातीय विभेद भएको छ यसलाई आजैबाट तपाईँले पनि एउटा पोस्ट चाहिँ गरौँ साथी। जातीय रूपमा मान्छे मार्नु त भएन नि, जातकै आधारमा मान्छेहरूलाई चाहिँ अहिले पनि यो अपमान गरेर राख्ने कुरामा चाहिँ हिजो पनि हामी साथमा थिएनौँ, भोलि पनि छैनौँ र आउँदै गरेको आसन्न निर्वाचनमा हामी पनि कहीँ कतैबाट चुनावहरू लड्ने तयारी गरिरहेका छौँ। त्यसमा एउटा एलायन्स गरौँ, छलफल गरौँ। हामी अहिलेका आएका नयाँ टिमहरूमा भ्रष्टाचारी र नयाँ पक्षहरूको बिचमा जे लडाइँ हुँदैछ, राम र रावणको बिचमा, कृष्ण र कंसको बिचमा जे लडाइँ हुँदैछ, एकचोटि चाहिँ यो युद्ध परास्त गर्नको लागि पनि नयाँ टिम एक ठाउँमा उठ्न र जुट्न जरुरी छ। यो कार्यक्रमको आयोजना गरिदिनु भयो, यहाँसम्म बोलाइदिनु भयो, तपाईँहरूसँग एउटा यो भेट्ने एउटा अवसर मिलाइदिनु भयो। यो जेनजी टिमलाई, यो कर्णालीको जेनजी टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र यहाँ अहिले जो साथीहरू एउटा टिम बन्नेछ, हामी यहाँ वसुन्धरा यो भित्रपट्टि हाम्रो एउटा यो क्याम्पेनिङको एउटा सम्पर्क कार्यालय छ। तपाईँहरूलाई अनै पनि दिनमा पनि हामीले केही सहयोग गर्नुपर्ने, हाम्रा केही प्राविधिक सहयोगहरू, हामीले केही जे पनि हामीले गर्नुपर्ने सहयोग हाम्रो पर्सपेक्टिभ हाम्रो क्षेत्रबाट हुने सहयोगहरू चाहिँ भोलिको दिनमा पनि तपाईँहरूसँग हुनेछ। हामी एउटा गाउँको ठाउँको एउटा उद्गम स्थलको ठाउँ कर्णाली क नेपाली व्यञ्जन वर्णको पहिलो अक्षर, बरु काठमाडौँ दोस्रो क पछि का आउने भएको हुनाले कर्णाली जहिले पनि पहिलो हो। यिनीहरूले धकल्दै धकल्दै पछाडि लगे आउने यिनीहरूले, नत्र भने यो पहिलो अक्षर हामी पहिलो नै हो। कर्णाली जहिले पनि पहिलो हो, काठमाडौँ दोस्रो हो, हामी पहिलो हो, हामी कबाट सुरु भएकाहरू, हामी पहिलो नै हो। त्यसैले पहिलोलाई पहिलो बनाउने कुरामा यिनले जति पछाडि धकेले पनि केही हुनेवाला छैन। आउँदै गरेको निर्वाचनमा, आसन्न निर्वाचनपछि चाहिँ कर्णालीले देशको नेतृत्व गर्ने गरी तपाईँ हामीले एउटा छलफल गरेर तपाईँ हामीले एउटा नेतृत्व तयार गर्ने र काठमाडौँलाई एकचोटि बुझाउनु पर्नेछ, काठमाडौँलाई एकचोटि पढाउनु पर्ने भएको छ, काठमाडौँलाई एकचोटि यो संसारलाई एकचोटि सुनाउनु पर्ने बेला भएको छ। ज्ञानेन्द्रजीहरूलाई संसारले मानेको छ, हामीले थालेको अभियान आज संसारले हेरेको छ। तर यो घरैको त हो त, त्यहीको त फलाना छोरो त हो त भनिकन फेरि त्यही तरिकाले पनि फेरि पछाडि पार्ने कुराले आफ्नैलाई आफ्नैलाई हेप्दाखेरि चाहिँ हामी अगाडि नजान सक्छौँ। मैले त पहिले पनि भनेको थिएँ, देशले एउटा कर्णालीले एउटा प्रधानमन्त्री पाएन, राष्ट्रिय लिडर पाएन, कुनै आर्मीको चिफ पाएन, पुलिसको चिफ पाएन, होइन? सदा सदा अलिकति नामुद कोही गुन्डाहरू भइदिया भए पनि कर्णालीको अलिकति काठमाडौँ हामी हो भनेर त हिँड्न पाइँदैन त। काठमाडौँ अलिकति नाम चलेको कोही गुन्डाहरू पनि काठमाडौँमा हाम्रो यो दैलेखको मान्छेहरू काठमाडौँ होइन, जुम्लाको मान्छे कोही ठमेल समेल हाम्रो कब्जामा भए पनि हामी छाती फुल्लाएर टिपिन टिपिन हिँड्न पाइन्थ्यो। हाम्रो त केही छैन यार काठमाडौँमा। न हाम्रो मान्छे होटल, यो होटल चाहिँ हाम्रैतिरको मान्छेले, यो कसले हाम्रैतिरको मान्छेको हो यो होटल, यो नेपालको मान्छे यो राखिदिनुपर्छ। यिनीहरू त्यही भएर अगाडि पुग्या त हो नि त। यिनीहरू छुट्टै के जानेर अगाडि पुर्याउनु त। यिनीहरू आइफोन समातेका छन्, रातोले काट्ने हरियोले उठाउने भन्दा यिनीलाई केही पनि थाहा छैन त्यसमा। यिनलाई थाहा के मात्रै छ भने कर्णालीलाई, दलितलाई यी पछाडि परेर कसरी हेप्ने भन्ने मात्रै थाहा त छ नि त यिनलाई त। बाँकी यिनलाई के थाहा छ? यिनीहरूलाई पनि केही पनि थाहा छैन। त्यसैले यिनीहरू अगाडि अगाडि आए, बाटो टाटो भएर झापझुप पारेर टापटुप पारेर ल हामी नै हो लिडर भनेर जबरजस्ती स्थापित भए। अब यिनलाई धक्कलेर कुइनाले ठेलेर भए पनि आउनुपर्नेछ। पश्चिमको मान्छेहरूले यो जे स्थापित गर्नुभएको छ यसलाई प्रमोट गर्ने सन्दर्भमा अझै पनि फेरि ज्ञानेन्द्रजी, अझै पनि त्यो कर्णालीलाई प्रमोट गर्ने, त्यहाँको उत्पादनलाई प्रमोट गर्ने सन्दर्भमा मेरो मित्र ज्ञानेन्द्रजीले जे तयारी गर्नुभएको छ, म आगामी दिनमा पनि तपाईँहरूको साथमा हुनेछु। फेरि पनि भने ज्ञानेन्द्रजी कहाँबाट चुनाव लड्नुहुन्छ, आउँदै गरेको निर्वाचनमा एउटा आमसभामा मलाई पनि बोलाउनुहोस्। यो भ्रष्टाचार विरुद्धको यो अभियानलाई थप मजबुत बनाउने सन्दर्भमा हामी तपाईँ एउटै मञ्चमा हुनुपर्नेछ। विचार, आस्था, सिद्धान्त जहाँसुकै होला, तर एउटा घरलाई ल्याउने सन्दर्भमा, एउटा त्यो ठाउँलाई बनाउने सन्दर्भमा हेर्नुहोस्, कर्णालीले नरकीय जिन्दगी बिताइरहेको छ, त्यो अन्यायमा परिरहेको छ त्यो समाजलाई सामाजिक रूपमा न्यायमा एउटा समान रूपमा एउटा छलफल गराउनु पर्ने एउटा अवसर तपाईँ हाम्रो काँधमा आएको छ। यो समाजलाई सही दिशानिर्देश गर्नुपर्छ। जातीय रूपमा, धार्मिक रूपमा, साम्प्रदायिकतामा कुनै पनि खालबाट समाजलाई भड्किन दिनु हुँदैन। त्यसलाई सही दिशानिर्देश गर्ने सन्दर्भमा तपाईँ हामीले हातेमालो गर्न जरुरी छ। यो अवसर दिलाइदिनु भयो, यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।